नमस्कार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म विकास विश्वकर्मा। आज छोटकरीमा तीनवटा विषयमा एकदमै सटिकमा आफ्नो विचारहरू व्यक्त गर्न गइरहेको छु। यहाँहरूले साथ दिनुहुनेछ यो आशा अपेक्षा राख्दछु। पश्चिम रुकुम घटनाका दोषीहरू उप न्यायिक कारबाही होस्, उचित कारबाही होस् र मृतकहरूलाई न्याय मिलोस्, यो मेरो चाहना छ। र न्यायिक कारबाहीका निमित्त आवाज उठाउनुहुने, सङ्घर्ष गर्नुहुने सबैलाई ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी संसदमा, सङ्घीय संसदमा सभासद सरिता गिरीको भाषण र त्यस पछाडिका अन्तर्वार्ताहरूमा उहाँले दिएका अभिव्यक्तिहरू प्रति मेरो आपत्ति छ। हिन्दी भाषामा बोल्नु ठुलो आपत्तिको विषय होइन। उहाँ हिन्दी भाषामा बोल्न सक्नुहुन्छ, कोही मैथिलीमा बोल्लान्, आफ्ना भाषामा बोल्लान्, त्यो मौलिक हक अन्तर्गत पर्ला। उहाँ हिन्दीमा बोल्नु मात्र ठुलो आपत्ति विषय होइन। तर नेपालले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि उहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने र त्यसको खिलाफमा अभिव्यक्ति दिने, तर्सी सशङ्कित हुने जुन उहाँको आशय देखियो, त्यसप्रति मेरो गम्भीर आपत्ति छ। निजगढमा सेना राख्ने भन्दा बित्तिकै उहाँ तर्सिएर त्यो सेना किन राख्ने निजगढमा, कसको विरुद्धमा राख्ने हो, त्यो दक्षिणतिरको लागि हो कि उत्तरतिरको लागि हो भनेर तर्सिनु भयो। बङ्करबाट सेना बाहिर निकाल्ने भन्दा किन निकाल्ने, त्यो कसका निमित्त हो, कसलाई देखाउन, कसको विरुद्ध खनिन हो भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यति मात्र होइन, लिम्पियाधुरा र लिपुलेक नेपालको होइन, यसमा मेरो समर्थन छैन भन्ने अभिव्यक्ति दिनुभयो। एकजना जिम्मेवार सभासद भएको नेपाली व्यक्तिले त्यसरी बोलिरहँदा मलाई चाहिँ सह्य भएन। उहाँ भारतीय चेली हो, त्यो थाहा छ, नेपालकी बुहारी अहिले सभासद भएर आउनुभयो, तर सबै कुरा भारतकै पक्षमा र भारतकै पक्ष पोषण हुने गरी उहाँका अभिव्यक्ति, बोलीहरू, आशय सबै चिन्तन मनन देखिसकेपछि त्यस्ता आफ्नो देशको कुभलो चाहने र पराएको भलो चाहने अभिव्यक्ति दिने त्यो नियतले, त्यो उद्देश्यले सभासद भएर सङ्घीय संरचनाभित्रसम्म आउने, सङ्घीय सभासम्म आउने त्यस्ता व्यक्तिहरूलाई चिन्नुपर्छ र पाखा लगाउनुपर्छ भन्ने मेरो आह्वान छ। गङ्गा चौधरीले जुन उठाउनु भएको छ, भारतीय नागरिक नेपालका सभासद छन्, छानबिन हुनुपर्छ, उताका पनि हुन् यताका पनि हुन्, यस्ता मान्छे चिन्नुपर्छ भन्नुभएको छ। त्यो कुरा जायज छ र मेरो समर्थन पनि छ। त्यसरी चिन्नु पनि पर्छ र चिनेर नेपालको कुभलो चाहने तत्त्वहरूलाई पाखा लगाउनुपर्छ। यसमा सबैको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। र तेस्रो बुँदा भनेको एमसिसी। नेपाल एक सार्वभौम देश हो, स्वतन्त्र देश हो। यसरी एउटा स्वतन्त्र राष्ट्रमा कुनै देशको एउटा सानो कार्यक्रम आउँदाखेरि अब यसलाई ठुलो मानिएको छ, जे भए पनि एउटा कार्यक्रम, एउटा योजना आउँदाखेरि नेपालको संविधानभन्दा माथि रहेर उसले काम गर्नुपर्ने, नेपालको संविधान नमान्ने, नेपालको सरकारको निर्देशन नचाहिने, उसले आवश्यक परे नेपालको जुनसुकै भूभाग, जुनसुकै ठाउँ, जुनसुकै संरचना जसरी पनि प्रयोग गर्न सक्ने भन्ने जुन उद्देश्यका साथ एमसिसी योजना आउँदैछ, यो जस्ताको तस्तै पास हुने र आउने हो भने यो आपत्तिजनक छ र हाम्रो देशको लागि घातक छ। राष्ट्रियता बचाउनका लागि सबैले यस विषयमा ध्यान दिनुपर्ने जरुरी छ र पढ्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ। नेपालको संविधानभन्दा माथि रहेर कुनै अन्तर्राष्ट्रिय योजना आउँछ भने त्यो हाम्रो देशको लागि घातक छ। अब त्यसै त चीन एउटा शक्तिको रूपमा उदाएको छ, अमेरिका अब भइ नै हाल्यो, सबैलाई विश्वलाई आफ्नो कब्जामा राख्न चाहने विस्तारवादी साम्राज्यवादी नीति अपनाएको राष्ट्र भइहाल्यो। चीनलाई एक्लाउनका निमित्त, चीनलाई दबाब दिनका निमित्त, चीनलाई घेराबन्दीमा पार्नका निमित्त उसले दक्षिण एसियाका विभिन्न देशहरूमा यो योजना लिएर आएको छ र चीनलाई चारैतिरबाट घेरेर, छेकेर र विश्वभरि आफ्नो वर्चस्व कायम राख्नलाई उसको अन्तर्निहित योजना हुनसक्छ। तसर्थ नेपालको संविधानभन्दा माथि रहेर उनले गर्ने क्रियाकलाप भनेको जुनसुकै पनि हुनसक्छ। भोलिका दिनमा त्यसले भयङ्कर ठुलो परिणाम र नेपालको राष्ट्रिय स्वतन्त्रता नै सङ्कटमा पर्ने स्थिति आउन सक्छ। नेपाल रणभूमिमा परिणत हुने स्थिति आउन सक्छ, विश्वको कठपुतली हुन सक्छ नेपाल। तसर्थ जस्ताको तस्तै त्यो योजना पारित हुनु हुँदैन। त्यसलाई संशोधन गरेर नेपालको संविधानभित्र रहेर, नेपालको सरकारको नियन्त्रणभित्र रहेर आउने हुन्छ भने, सहमत हुन्छ भने त्यसरी आउनु पर्दछ। नेपालको संविधान कानुन राष्ट्रभन्दा माथि रहेर विदेशी एउटा योजना आउनु भनेको नेपालको स्वतन्त्रतामाथिको सङ्कट आउनु हो भनेर हामीले बुझ्नु पर्दछ। मैले यसरी नै बुझेको छु र जस्ताको तस्तै पारित भयो भने यो हाम्रो राष्ट्रिय स्वाधीनता समाप्त हुने दिशामा जानेछ भन्ने विषयमा सबै त सतर्क हुन, दबाब दिन जरुरी छ। र रुकुम घटनाको विषयमा सरकार र सरकारमा संलग्न मन्त्रीहरू, विभिन्न विज्ञहरू नबोल्नु, मौन रहनु आश्चर्यजनक कुरा छ। कारण जेसुकै भए पनि कसैको हत्या गरिनु एकदमै दुःखद र नराम्रो कुरा भएको छ, घटना घटेको छ। तसर्थ त्यससँग संलग्न सबैलाई उचित कारबाही होस् र न्यायिक निर्णय होस् भन्ने अपेक्षा राखेको छु। रामबहादुर थापा बादल, गृहमन्त्री रामबहादुर थापा बादलको बोल्ने ढङ्ग नभएको कुरा मैले यसअगाडि पनि बोलेको थिएँ, लेखेको थिएँ फेसबुक स्ट्याटसमा। निर्मला पन्तको बलात्कार हत्याको केसमा अभिव्यक्ति दिँदाखेरि समाजमा अझै यस्ता घटना घट्छन्, यस्ता घटना घट्छन्, यो सामान्य रूपमा लिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। अस्ति रुकुम घटनामा पनि अमेरिकामा त विभेद छ भने यो देशमा विभेद नहुने कुरा भएन भनेर यसलाई पनि सामान्य रूपमा लिनुपर्छ भन्ने उहाँको अभिव्यक्ति आयो। भित्री आशय के हुनसक्छ, उहाँले बोल्न नजानेको हो कि उहाँको मनस्थिति नै त्यस्तै हो, उहाँको उद्देश्य नै त्यस्तै हो, यो विषयमा मलाई शङ्का छ। बाबुराम भट्टराईले खुल्ला रूपमा दलितहरूको उत्पीडित पक्षको विषयमा जुन बोल्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ, अडान लिनुभएको छ, अन्य राजनीतिक हिसाब किताब जता जे जस्तो भए पनि यो सवालमा उहाँले देखाएको उदारतालाई म सम्मान गर्न चाहन्छु। रामबहादुर थापा बादलले एउटा कानुन निर्माण गर्ने ठाउँमा बसेको मान्छे निर्माण भएको कानुनलाई पालना गर्न निर्देशन दिनुपर्ने जिम्मेवार व्यक्तिले, जिम्मेवार ठाउँमा बसेको व्यक्तिले विश्वका अरू देशमा जे जस्तो भए पनि हाम्रो देशमा अन्याय अत्याचार कसैमाथि हुन्छ भने त्यसलाई हामीले छोडिन्न, कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिन्छ। यस्तो कारवाही, यस्तो क्रियाकलाप कसैले दोहोऱ्याउँछ भने योभन्दा भयानक सजाय दिइन्छ भनेर त्यसरी कडाइपूर्वक एउटा निर्देशन दिने र आफ्नो अडान लिनुपर्ने ठाउँमा अब यो सामान्य हो भन्ने हिसाबले जुन अभिव्यक्ति दिनुहुन्छ यो पटक्कै मलाई चित्त बुझेन। उहाँले आफ्नो भनाइ सुधार्नुपर्छ, बोली सुधार्नुपर्छ भन्ने पनि म सुझाव दिन चाहन्छु। बोल्नुपर्ने धेरै विषय थियो। अहिले आरक्षणको विषयमा पनि धेरै टिका टिप्पणी साथीहरूले, यो जातीय आरक्षणको विषयमा केही साथीहरूले थुप्रै प्रश्नहरू उठाउनु भएको थियो। यसको सवालमा पनि धेरै नै बोल्ने भनेर मैले यहाँ थुप्रै पुस्तकहरू मसँग पनि छन्। वेद र बाइबलको कुरा, नेपाल संविधानको कुरा, पुराणहरूमा के छ भन्ने कुरा, वेदका वाणीहरूका कुरा, मनुस्मृति, नेपालको इतिहास, समाजवाद र कम्युनिस्टहरूको बारेमा, डाक्टर भीमराव अम्बेडकरको बारेमा, महात्मा गान्धी, यस्ता थुप्रै विषयहरू जुन जातीयतासँग धार्मिकतासँग जोडिएका विषयहरूमा कुरा उठाउनु पर्ने थियो, बोल्नुपर्ने थियो। यो अलि लामो विषय हुने हुनाले, यसले अलि धेरै समय लिने हुनाले यो विषयसँग आज जोड्न चाहन्न। अर्को दिन अब यो जातीयताको इतिहास, अब वेददेखि मनुस्मृति, उपनिषदहरू, पुराणहरूदेखि लिएर महाभारत, रामायण हुँदै, सिन्धु घाटीको सभ्यता हुँदै, भारत संस्कृतबाट हिन्दी भाषामा हुँदै अन्य भाषामा उल्था भएका र भारतदेखि नेपालसम्म आएको संस्कृति र जातीय प्रथा, यसले दलित जातिलाई गरेको व्यवहार र राखेको स्थान र आरक्षणको सवाल, यी विषयमा अलि विस्तृतमा कुरा गर्न चाहन्छु। यो लामो समय हुने हुनाले अर्को श्रृङ्खलामा यहाँहरूमा समक्ष यो विषयमा पनि कुरा उठाउनेछु भन्ने लागेको छ। आजलाई यति नै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै अनुरोध छ कि राष्ट्रियताको सवालमा जो जहाँ भए पनि सबैले चासो राख्नुपर्ने हुन्छ र ठिक के हो बेठिक के हो निष्पक्ष आँखाले हेर्ने र आफ्ना विचार प्रदान गर्ने गर्नुपर्दछ भन्ने मेरो अनुरोध छ। किनभने समाजमा थुप्रै बुद्धिजीवी, जानकार व्यक्ति, व्यक्तित्वहरू, संस्थाहरू छन्, हुनुहुन्छ, तर जुनसुकै विषयमा पनि मूकदर्शक बनेर बस्नुहुन्छ, आफ्नो विचार प्रकट गर्नुहुन्न, जानेको कुरा बाहिर ल्याउनुहुन्न, अरूलाई बताउनुहुन्न र नजानेका मान्छेहरू अथवा थाहा नभएका, विज्ञता हासिल नगरेका व्यक्तिहरूले हल्ला फिजाइरहेका हुन्छन्। तसर्थ समाजका विज्ञ व्यक्तिहरू बोल्नु पर्यो, अघि सर्नु पर्यो, सही गलत छुट्याइदिनु पर्यो र बाटो डोराइदिनु पर्यो समाजलाई। यो अनुरोध गर्न चाहन्छु। अन्य श्रृङ्खलामा भेटौँला। नमस्कार।